हेलो साथीहरू, सेवा सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला नि? म पनि सन्चै छु साथीहरू। अनि welcome छ है त मेरो अर्को भिडियोमा तपाईँहरू सबैजनालाई। आज म फेरि अर्को भिडियो लिएर आएको छु साथीहरू। अर्को भिडियो चाहिँ कस्तो कस्तो लिएर आएको छु भने नि, म चाहिँ घर आएको छु नि त आजभोलि। अनि घर आएको बेलामा चाहिँ हाम्रोमा चाहिँ मेला लागेको रहेछ क्या। म चाहिँ गाईघाटतिरबाट घर आएको चाहिँ एक हप्ता 8-9 दिनै जस्तो भइसक्यो होला साथीहरू। अनि आज चाहिँ अब घरबाट पनि यता आएको, रौता आएको छु। यहाँनिर चाहिँ अब मेला सुरु भएको चाहिँ अस्ति कति कहिलेबाट हौ, खै 28-29बाटै कहिलेबाट मेला चाहिँ सुरु भएको रहेछ साथीहरू। अनि आज चाहिँ म पनि मेला जाँदैछु साथीहरू। यो चाहिँ गेट भयो होइन साथीहरू। प्रथम रौतामाई त्रियुगा पर्यटन महोत्सव 2082मा पाल्नु भएको, ए होइन रहेछ, प्रथम रौतामाई त्रियुगा पर्यटन महोत्सव अरे 2082मा पाल्नु हुने प्रमुख अतिथि, विशेष अतिथि अरे यस्तो यस्तो भन्नुभएको छ। हेर्नु है तपाईँहरू नै, मलाई अलिअलि पढ्न आउँदैन कि के हो। कस्तो धुम्मिरहेको थियो, अहिले चाहिँ ठ्याक्कै घाम लाग्यो साथीहरू। यस्तो छ है हाम्रो बाटो चाहिँ यहीँबाट सुरु हुन्छ। हामी चाहिँ घरबाट आएको, यता तलतिरको घरबाट आएको हो साथीहरू होइन। यो पछाडि गेट देख्नु हुँदैछ होला। अब हामी चाहिँ मेला महोत्सव अरे यसपालि चाहिँ अब प्रथम हो नि त, प्रथम भनेपछि त पहिलोपटक लागेको मेलातिर चाहिँ हामी जाँदैछौँ साथीहरू। सुरुमा चाहिँ हामी घर जानुपर्ने हुन्छ, अनि घरबाट चाहिँ हामी मेलातिर जानुपर्ने हुन्छ। ल साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ भने, आजभोलि त नयाँ हुनुहुन्छ भने त सुरुमै काम त अराउनु पर्ने हुन्छ है साथीहरू। नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् साथीहरू भन्दै अब चाहिँ मेरो भिडियो हेर्दै जाऊँ है साथीहरू। म त घर आइसकेँ। घर आएर पनि यताबाट हेरेको त यस्तो पो रहेछ हौ मेला। मेलाभन्दा मुनिको गाउँ चाहिँ यस्तो छ। हेर्नु साथीहरू, मेरो फुल त सबै मरेर यस्तो भइरह। त्यहाँ चाहिँ गेट छ, त्यहाँबाट जानुपर्ने हुन्छ मेला चाहिँ। यस्तो छ, पानी पर्नु आँटेको जस्तो भइरहेछ हौ साथीहरू। चैत्रमा पनि आज त चैत्रको लास्ट दिन होइन, तर जाडो पो छ हौ। यस्तो छ, म चाहिँ माथि बसेर हेरिरहेको छु। के हरायो? जुत्ता ल्याउनु बिर्स्यो, जाऊ लिएर आऊ। साथीहरू, हाम्रो गेट हो यो चाहिँ। हामी चाहिँ अब यहाँबाट माथि जानुपर्ने हुन्छ। मेला चाहिँ यहाँबाट सुरु भयो। मेला चाहिँ अघि गेटबाटै सुरु भएको, अनि फेरि यो अर्को गेट हो साथीहरू। यस्तो छ है हाम्रो गेट चाहिँ। यता चाहिँ जङ्गल छ। कहाँबाट जानु?
यसै।
यसै साथीहरू, हाम्रो गेटबाट अगाडि छिरेपछि चाहिँ यस्तो रोड छ होइन। यो चाहिँ हाम्रो रोड हो। यहाँ चाहिँ पिच भएको छैन नि त। हामी चाहिँ जाँदैछौँ। भान्जी र भान्जा भेटेँ कि साथी, अनि त्यही भएर म चाहिँ हिँडेको। अघि चाहिँ म टिका बिना थिएँ होइन, अहिले चाहिँ म टिका लगाएर हिँडेको छु। किन भन्नु न, अघि चाहिँ बाजेले टिका लगाइदिनु भयो कि घरमा आएर, अनि त्यही भएर म चाहिँ टिका लगाएर हिँड्दैछु। अब चाहिँ हामी मेलातिर जानु आँटेको। मेरो छोरा चाहिँ अघि कतिचोटि 20 चोटि जति गइसकेर पनि आउँदै जाँदै गरिसकेछ।
योभन्दा पठाउने कतिचोटि आयो गयो।
पैसा हारेछ कि, अनि रुनु आँटेको थियो।
किन?
ऊ त्यो गेम खेलेको अरे क्या, अँ गेम खेलेको अरे, अनि मम्मीले कराउँछ भनेर होला नि, अनि रुनु आँटेको थियो। अनि गएर एकछिन सुतिनु भएन, अनि के खानु हौ के खानु हौ भनेको भनेको थियो, अनि गयो फेरि। साथीहरू, हामी चाहिँ गोरेटो बाटो आयौँ होइन। गोरेटो बाटो चाहिँ यस्तो खोइ के चाहिँ यो चाहिँ घेराबारा गरेको जस्तो छ। यहाँ चाहिँ यो चाहिँ
त्यो जेसुकै होस् आयोजना।
होटल हो सबसे ठुलो रौताको। अनि यहाँ चाहिँ यस्तो छ साथीहरू।
भर्खर एउटा ट्रक मात्र भरिँदै।
ए यहाँ हो पार्किङ? ए यहाँ अरे पार्किङ चाहिँ। यहाँ चाहिँ भोलि मेला
कहाँ कामको चौरी बिगारेर ढङ्गसँग पारिहाल्यो नि।
अँ के है। खासमा यहाँ चाहिँ हाम्रो मेला चाहिँ भोलि लाग्ने हो क्या।
कस्तो रिस उठ्दो छ है यो डाँडाको मान्छेहरूको प्योरै छैन।
चाहिँ होटल यस्तो छ, जाडो जाडो छ साथीहरू।
यस्तो
अन्त धेरै मान्छे पनि आउँथ्यो होइन। यहाँ चाहिँ मान्छे 2-3 दिने कि कति दिने, 5 दिने मेला भएकोले खोइ मेलामा मान्छे नै छैन, कस्तो विरक्त लाग्दो भन्दै हुनुहुन्छ भान्जाले चाहिँ। जाँदैछौँ।
ठाउँ पनि यसरी कसरी कसरी राख्यो त? यत्रो यत्रो छ कोठा, सामान राख्ने कि मान्छे बस्ने?
ए यस्तो छ, थोरै छ, सानो छ।
अँ, सामान अट्दैन।
कहाँ छ तिमीहरूको चाहिँ?
ऊ त्यहाँ।
यतापट्टि छ। हामी चाहिँ जाँदैछौँ साथीहरू। यस्तो छ है यहाँको मौसम चाहिँ घाम डुब्नु लागेको छ।
हाम्रो यता त्यहाँनिर ल्याउनु भनेको बाइक पार्किङ गरेछ एउटा सोरुम खोलेको कि के गरेको?
ए यता चाहिँ छ्या, कति हँसाएको।
मम्मीलाई नभेट्नु भएको अघि?
भेटेर ब्याग राखेर आएको नानी।
ए।
छि कति जाडो, कति जाडो नि।
मेला के के?
मान्छे छैन है।
त्यतिखेर त थोरै मान्छे भइसक्दो रहेछ अहिले त एउटा छैन मान्छे।
अँ त्यही त नि, तर भोलि आउँछ होला
भोलि चाहिँ आयो भने पनि यसपालिको पेपरले घटाउनु जस्तो छ।
भोलि र 2 गते आएछ भने।
है। यहाँ चाहिँ अहिले चाहिँ कोही छैन कान्छा यहाँ यहाँ चाहिँ पसलमा चाहिँ।
पसलमा भावना नाना छ, भावना नानालाई पठाइदिनु पर्ने।
ए के चाहिँ चटपटे चाहिँ राखेको?
अनि चटपटे चाउमिन अनि भोलि होला आउँछ कि
चाउमिन भोलि ल्याउने, चाउमिन चटपटे र पानीपुरी चाहिँ छ अहिले।
ए अझै यता छ। ए चाहिँ जाँदैछौँ साथीहरू, मलाई चाहिँ जाडो भइसक्यो, जाडो भएको कि खोइ के भएको हो।
म त झन् ज्याकेटै लिएको छैन माइजू, जाडोले मर्छु।
यहाँ चाहिँ मेला चाहिँ यस्तो सुरु भएको रहेछ,
सन्जिताहरूको चाहिँ कहाँ
यस्तो छ है साथीहरू। हाम्रो मेला चाहिँ यहाँबाट सुरु भयो। हामी चाहिँ भित्र पस्यौँ। म चाहिँ सानो सानो सानोमा बोल्दैछु होला साथीहरू, माइन्ड नगर्नु होइन, सुन्नु मैले बोलेको चाहिँ। मलाई चाहिँ लाज लाग्छ के।
मेरो मात्र त्यो छोरो उसलाई लानु म त यही त बनाएको
चाहिँ मेला यस्तो छ।
अँ त्यही हो के।
छैन। यही लगाएको त यस्तो बादमा यहाँ टाइटै टाइट हुन्छ, च्याती जाला जस्तो डर लागिरहेको मलाई।
यहाँ चाहिँ साउन्ड सिस्टम पनि छ त, के हो सब?
हामी ठिक पारेर आउँछौँ।
त्यो त कहाँ छ त?
अँ
अनि उनीहरू चाहिँ कहाँ लाउँछ? ओए तिमीहरू घुटी लाउने लगाइहाल्छु नि, ठाउँ छँदै
छैन।
छिटो लगाएर बस ल, नत्र हामी हामीलाई देखाउनु भनेर हाई पनि नगरी गइसक्यो क्यामेरा अन गर्दा चाहिँ। होइन है साथीहरू।
ऊ त्यहाँनिर ऊ त्यो
अनि यहाँ त माइकिङ पनि छ त सब, हेर न के हो।
ए खत्रै घन्किनु चाहिँ घन्किने रहेछ के अरे होइन
हाम्रो चाहिँ उयो
अँ खै त
मान्छे, तर मान्छे
मान्छे छैन त साथीहरू, मेलामा मान्छे छैन त, के भयो, के भएछ?
ए यहाँ हो हाम्रो। आम्मामा कस्तो ओह्रालोमा परेको त हौ।
साउनी चाहिँ बसिराख्नु भएको रहेछ। चाहिँ के हो साँच्चै, यो चाहिँ के हो साथीहरू? हाम्रो मेला चाहिँ यसरी लाग्दै रहेछ होइन। यहाँ चाहिँ कुकुरकोले पनि मेला। ओ यता बिच बिचमै हो पार्किङ चाहिँ।
होइन होला भाइ, कि बिच बिचमा त मान्छे हुनुपर्छ। साकेला यहाँ नचाउँछ होला।
कहाँ यहाँ हिजो नाचिसकेको होइन र साकेला?
साकेला हिजै नाचेको?
अँ नाचेर पनि कम्पिटिसन भइसक्यो होइन र?
ए होइन, अनि वैशाख 1 गते त जहिले नि साकेला गर्छ नि त।
कहाँ छ तपाईँहरूको पसल? ए राम राम, रिसाहरूको त्यहाँ रहेछ। हजुर हिजो आएको भन्दा पनि साथीहरू पसल त कति धेरै छ, मान्छे चाहिँ छैन त हौ। के हो पसलेहरू भन्दा कोही पनि छैन त।
ऊ छ चण्डिकाहरूको रहेछ।
ए खोइ कहाँनिर?
ऊ ऊ त्यहाँ ऊ कुर्सी।
ए ऊ पनि छ, चण्डिका पनि छ र?
अँ आइसक्नु भएको रहेको छ।
आउनु भएको छ साथीहरू? म चाहिँ यहाँ बिच बिचमा हिँडिरहेको छु, लाज लागिरहेछ कि के हो, मलाई त लाज लागेको जस्तो लागिरहेको।
बलराम दाजुहरू कता राखेको रहेछ?
मेरो छोरा चाहिँ कहाँ छ? खोइ सीता चण्डिका त्यहाँ रहेछ। अहिले भन्नु न, क्यामेरा अन गर्दा पनि के हुँदैन, कसैले चिन्दैन, मेरोमा मान्छे त छैन।
होइन नि, अलिक त्यस्तो भन्नै मिल्दैन कि
मेरो छोरा कहाँ गयो के?
भन्दिनँ।
साथीहरू म चाहिँ मेला घुम्दै घुम्दै मेरो छोरा हेरिराखेको हो कि, खासमा हेरिराखेको, कस्तो हेरिराखेको भनेको हौ। यहाँ हुनुहुन्छ रहेछ मामीहरू। हामीहरूको पसल चाहिँ यहाँ रहेछ क्यारे, खै त्यहाँ हो त होइन त।
होइन, अमर अङ्कलहरूको, ए अमर अङ्कल होइन, फोन त गर्नु पर्थ्यो, देख्नु त भएन।
कति धेरै मान्छे हो,
तर
मान्छेहरू कति धेरै हौ साथीहरू। क्यामेरा अन गरेर मान्छे त हुँदा देख्न सक्दैन त हौ।
सबैजना छप्री मात्रै देख्छु त हौ माइजू, छप्रीहरू मात्रै देख्छु त हौ।
के भयो हजुर, के भएको, के भएको यस्तो?
उठेर आएको
ओ यहाँ जेरी रहेछ, जेरी खानुपर्छ होला, सेतो सेतो खालको रहेछ, यस्तै मिठो हुन्छ। यता चाहिँ कसको हो?
उयोहरू के हो
ए यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ साथीहरू,
उताको लाइन चाहिँ ऊ के अरे नालाहरू
कस्मेटिकहरू होला होइन साथीहरू। यहाँ चाहिँ कम्पिटिसन भन्दै थिएँ होइन, भन्दै थिएँ, यहाँ चाहिँ भोलिबाट हुन्छ। हिजो अस्ति पनि खै महिलाको थियो अरे होइन, महिलाको चाहिँ हामी हेर्नु पाएनौँ। अब भोलिदेखि चाहिँ हामी कन्टिन्यू गेम पनि हेर्छौँ अनि भिडियो पनि बनाउँछौँ, भिडियो पनि लाउँछौँ। यहाँबाट चाहिँ मान्छे आउनुहुँदैछ, यस्तो छ,
आएको छ कि क्या उसँग।
जम्पर लाग्छ पातलो हो रहेछ साथीहरू।
ए अँ हो, के अरे मोटे भाइसँग कुदेको देखेँ।
यता चाहिँ यस्तो छ, माइजूको पसलै देखिनँ त मैले त, कहाँ छ रहेछ?
त्यही त मैले पनि देखेँ देखिनँ, खै कहाँ छ कहाँ त्यो हेऱ्यो भनेको कहाँ देखाएको रहेछ।
यता चाहिँ यस्तो छ। आज चाहिँ घाम लागेर चाहिँ यस्तो मस्त घाम लागेर चाहिँ मजा भइरहेछ।
भोलिदेखि कस्तो हुन्छ थाहा छैन।
भोलिदेखि चाहिँ कस्तो हुन्छ कस्तो हुन्छ। म चाहिँ बिच बिचमा हिँडिरहेको छु साथीहरू, बिच बिचमा बिच बिचमा हिँडिरहेको छु है।
चण्डिकाको पसल जाऊँ न।
जाम। हाम्रो मेला चाहिँ यस्तै छ, हाम्रो मेला चाहिँ यस्तै छ है साथीहरू। तपाईँहरूको मेला कस्तो हुन्छ भनेर कहाँ पो? जेरिया, जेरी रहेछ।
उता रहेछ त नि। साउनीहरू त यता बसी पो राखेको रहेछ।
अघि भर्खर आएको। खै त नानाहरू चाहिँ
साउनीहरू त यता पो बसिरहनु भएको छ।
खै त चण्डिका चाहिँ आएको छैन।
आएको छैन,
आउनु भएको छैन?
अहिले आइपुग्छ बेलुका।
ए कि तपाईँहरू मात्रै यसपालि? अनि आमामा
भेना जानुभयो किमा राख्नु?
नाना कहिले आउनुभएको?
जान्न छिटो कुन छ कि 10 केजी छ अरे, गएर बलराम सरको फ्रिजमा राख्नु। नाना जाँदैन नि त, नानीसँग कसरी जान्छ? अनि तपाईँ जान्न भनेको
फुपूहरूको पसल यहाँ रहेछ साथीहरू।
जसमा भयो नि राख्नु न, त्यति कुन
यहाँ चाहिँ यस्तो पनि रहेछ सुविधा।
भरे मोमो बनाउने थुप्रो खाने बनाउनु त हामी उ त के अरे सेकुवा रोड सबै बेच्ने के, सिकुटी बेच्ने सबै बेच्ने, तर जनसेना सोल्टिनीहरू आउनुहुन्छ अब।
ए ऊ पनि आउनुहुने? रन्जु बहिनी पनि हो?
अह रन सोल्टिनी आउनुहुन्न, कान्छी सोल्टिनी, चण्डिका सोल्टिनी आउनुहुन्छ।
भर्खर अपरेसन गर्नुभयो अरे। ऊ पनि आउने? सुषमा बहिनीहरू पनि आउनुहुने? ए
सुषमा सोल्टिनी खै के गर्नुहुन्छ? विपिन आउनुहुन्छ होला कि, विपिन सोल्टिनी आउनुहुन्छ। आमामा हामीले कति 20 रुपियाँ बनाएको त नाना र मैले।
यो आमा अनि ऊ पुसै।
अनि भेना त म समिति भएर 7तिर डुली हिँड्यो, कराई खायो हिँड्यो। अब समिति भए सबैले पछ्याङ गर्छ नि त, के भएन के भएन भन्छ, कराई खाएरै हिँड्ने।
ए ए कतिखेर ओसार्नु भयो त यिनीहरू?
एकचोटि त अटोमा ल्यायौँ अनि चाहिँ बसाल्यो।
ए भएको कि नभएको पोहोर चाहिँ
पोहोर त भएको थियो, त्यही भएर यसपाला पोहोर त हामीले होइन सेकुवा कति छिटो सकेको, छिटो सकेको थियो, अझै बेच्नु भएको थियो नि मनमा
गर्नुभएको भएको थियो? तपाईँ कहिले आउनुभएको यता चाहिँ?
तर म त अस्ति आएको कति 5-6 दिन भयो होला। अनि यसपाला त्यही आँटले गर्न आँटेको, अब हेरौँ हुन्छ राम्रो।
हुन्छ भइहाल्छ नि।
आज सुरु भएको थियो, अब
यता चाहिँ कसको?
यहाँ नाम
ए यहाँ चाहिँ आन्टीहरूको जस्तो लाग्यो।
यहाँ सञ्चितहरूको
खै सन्जिता चाहिँ मान्छे छैन त पसल। साउनीहरू त यता खा त, साउजीहरू त
ऊ छैन यहाँनिर के टेप हात काटेको लाउने। अह कल लाउँछौँ।
यहाँ चाहिँ सायाङको पसल हो।
विजेताहरूको
सायाङ अङ्कल, अङ्कल सन्चै हुनुहुन्छ?
हामी आउँदैछौँ।
ए बिक्री भएको छैन भनेर पैसा हेर्नु त त्यहाँ मान्छे देख्छु त। के हो के हो?
यहाँ ह्यान्डी प्लस छैन हात काटेको।
हजुरहरू कस्टमर होइन? ल ल ए ठिकै छ। पनि छ कस्तो छ हजुर?
कहिले आउनुभयो?
हाम्रो पसललाई
ए अङ्कल भन्नु न त तपाईँको पसलको विज्ञापन
तपाईँ पनि एक नम्बरको भ्लग
छ
बनाउने मान्छे नि हो त।
हाम्रो उषा के छ च्यानलमा?
उषा राई।
उषा राई युट्युब च्यानललाई सब्सक्राइब गर्दै टिकटकमा पनि राई उषा के छ जस्तो लागेको छ, फलो गरिदिनु।
हजुर
अनि हाम्रो पसलमा आइदिनलाई इन्स्टल नम्बर यो कति, इन्स्टल नम्बर 4 होला,
4 कहाँ छ?
4 5 15 5 नम्बर थियो।
इन्स्टल नम्बर 5 मा पर्छ अरे।
आइदिनु। त्यसपछि यो बुहारी, मेरो बुहारीको भ्लग हेरेर चाहिँ ससुराको बुहारीको भ्लग हेरेर ससुराको पसलमा आएर खाइदिनु भन्नु न।
ल है अनुरोध गर्नुहुँदैछ साथीहरू। यताबाट आउनुहुन्छ अनि यताबाट आएर कुदै कुदै आएर चाहिँ यहाँ आउनु होला
यहाँ मात्रै छिर्नु फालेर।
यस्तो लोकेसन देखाइदिन्छ कान्छी, ठ्याक्कै उताबाट आउँछ।
यता। हजुर
नभए निलै निलो जस्ता।
हस्
अहिले निलै निलो रहेछ त है, यहाँ निलै निलो रहेछ क्या।
हजुर अँ साँच्चै
निलै झलल
अर्कै लाइट छ त, आन्टीको रहेछ फेरि यता।
ल यहाँ
यहाँ आन्टी चाहिँ के बनाउनु हुँदैछ?
म यो काट्दैछु,
ए काट्नु हुँदैछ रहेछ, आन्टीले पनि काट्नु हुँदैछ रहेछ।
तपाईँहरूले के के अझै पकाइ सक्नुभएको?
पकाएको छैन,
हामी पनि केही पकाएको छैन।
भोलि पकाउँदैछु।
सबै आज चाहिँ रेडी गरेर भोलि पकाउनु हुने? ल ल हामी खान आउँछौँ,
खाना
हामी खान आउँछौँ है। सबै पसलमा अलिअलि चाख्दै चाख्दै अगाइहाल्छ।
अलिअलि चाख्दै चाख्दै गरेर आउनु।
यो चाहिँ कति नम्बर हो
यो त खै हामीलाई त नम्बरै दिएको छैन,
कुमार दाई?
पहेँलो तिरपालवाला हो।
पहिला पहिला तिर्पलवाला हो। यहाँ चाहिँ कसको पसल?
हजुर कसको?
होइन, यहाँ कृष्ण दाइको साउजी खै, यहाँ पसलको साउजी।
ए यता चाहिँ कति धेरै साउनी,
यहाँ त सेल पनि पकाएको।
कति धेरै साउनी सेल पनि पाउँदो रहेछ यहाँ चाहिँ।
अम्बो मिसको मेहनत होला।
छ्यामी के खानु हामी? छ्यामी नमस्कार।
सबै कुरा छ।
साउनीहरू चाहिँ यता रहेछ। होइन म त खाएर आएको। कहिले आउनु भएको?
हजुर म त अस्ति नै आएको।
साउनी यता साउनी हुनुहुन्छ। धमाधम छ त हौ अनि।
छ्यामी कहिले बस्नु भएको?
ए अन्त म यहाँ कहिले देख्दिनँ तपाईँहरूलाई। अनि घरमा चाहिँ घरमा मान्छे होला होइन छ्यामी? ए कति उस्तै उस्ता यता रहेछ साउनी। साउनी साउनी के हो धमाधम छ त हौ सबै साउनीहरू नि के हो? मेरो छोरा कहाँ गयो? यो किनिदिनु भन्दै थियो।
यो किनी मागिरहेको थियो। ए
किन्नु माग्नु भन्दै थियो। बिहानदेखि त त्यसले कति सकिसक्यो। तपाईँको कति नम्बर हो?
ए पिठो मुनि धमाधम रहेछ, म पनि पिठो लिन जानुपर्ने भयो।
सबै साउनीहरू। सुनिमा साउनी के छ हौ? साउनी साउनी साउनी
साउनीको बिहाल छ।
ल जाउँ। घर साउनीहरूको चाहिँ यता रहेछ। यसरी बनाउनु कति मजाले होइन?
के यसरी बनाउनु पर्दो रहेछ कि?
चाहिँ नि आइडिया।
हो यस्तै।
खबिनको पसल जस्तो छ, खबिनको पसल जस्तो छ। हो खबिनको रहेछ। ए खबिनको पसल रहेछ यो चाहिँ। बिजुक छ अनि सबै देख्छु त म त, कस्टमरै कस्टमर। ठिकै छ त।
हाम्रो चाहिँ पसल।
इन्स्टलहरू चाहिँ सकिन आँट्यो साथीहरू, हामी चाहिँ अगाडिबाट नै आएको।
यो फेरि कसको?
कति धेरै हो, कति धेरै हो यस्तो
नचिनेको हो, नचिनेको रे हो। यो भेनाहरूको हो, भेना
को बेला
कहाँहरूको यो?
दाइहरूको रहेछ।
रविन्द्र सरहरूको यो होला
ए हो
होला यो यसलाई
यो त हो र
होइन तर
होइन, अरू मान्छे देख्छु। गेम रहेछ यहाँ चाहिँ।
तिनवटा पसल चाहिँ ओभर चलेछ कि।
को कसको?
उको के अरे
कसको?
अघिको भन्यो के बलराम सरको, अनि त्यसपछि सञ्चिताहरूको, अनि त्यसपछि उको।
हजुर गेम हुँदो रहेछ।
हामी पनि गेम खेल्ने बेला हो। ए त्यहाँ पो हान्नुपर्ने।
खेल्ने मेरो त अघि योजनले कति कति सय 500 जति नै सकाइसक्यो।
ल ल ल हाने खाने है, पर्छु अब सधैँ। लु यता पो हाने।
ए कसले जितेछ? कसले जितेछ? कसले जितेछ? औ
ए
ल साथीहरू यहाँ चाहिँ गेम पनि हुँदो रहेछ।
ठ्याक्कै हान्नुपर्ने के अरे? कतिमा चाहिँ पर्नु पर्ने?
एक पो आएको अरे छि। कतिमा चाहिँ हुन्छ
कतिमा चाहिँ कतिपल्ट खाए लग्नु पाइछ हौ, थाहै छैन हामीलाई त।
भन्दैन हामीलाई, कसैले बोल्दैन। एकै आयो, एक आउँछ हौ। पैसा चाहिँ कसले सकाएको छ भरे कुटा खान्छ होला।
यो गेम खेलाउनु त कहाँ डाँडा गाउँको जस्तो लाग्दै भाइ है, डाँडा गाउँकै हो।
यस्तो गेमहरू पनि रहेछ साथीहरू।
यस्तो पो खानुपर्ने रहेछ है। खुकुरी पनि परे त हुन्थ्यो भन्दै गरेको।
2 4 आयो, 4।
कसरी हान्नुपर्ने होला है?
खोइ कतिवटा हो?
खेल न ल बसेर तिमी।
अनि आएपछि हुन्छ नि, आयो तिमीले फेरि हाल्नु।
6 परिरहेछ अरे, 6 परिरहेछ अरे, 6 परिरहेछ अरे।
हो। के अरे?
साथीहरू केटाकेटी।
लकी नम्बर 6 चलिरहेको
6 र 2। So guys, welcome to my new vlog.
So guys भाइले welcome गर्नुहुँदैछ साथीहरू।
सबैले लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु होला।
पार्टी दिनुपर्छ, पार्टी।
ल
ओ खतरा।
ओहो
ल है त 6। रमाएको होइन साथीहरू, यस्तो रमाइलो छ सरहरूको, यस्तो रमाइलो छ।
रमाइलो हो नि त आज।
पैसा यहाँ फालाफाल भइसक्यो।
फेरि 6 हाले ल।
पार्टी दिनुपर्छ, पार्टी हामीलाई। 1।
गइहाल्यो।
जानु नि, कहाँ जानु न घर बस्नु न।
अब म जानु पसल जानु।
ए उता पर, ल म पनि जान्छु। होस् अब गेम नहेर्ने, म एक्लै हुन्छु।
मलाई त बुझिनँ कि, बुझेको भए त मजा आउँथ्यो।
गेमहरू पनि छ केटाकेटीहरूको।
नेपालको झन्डा ट्याक्क लाएर आउँछु।
को हो? आफ्नो आफ्नो छ। मलाई मनपर्छ हौ साह्रो गरी है।
नेपाल मलाई पनि मनपर्छ हौ, मेरो फेभरेट हो।
म सब उता गएर आउँ न एकचोटि। साथीहरू म चाहिँ हिँडिराखेको छु, फुपूले र म चाहिँ हिँडिराखेको छौँ होइन। अँ भन्दै हुनुहुन्छ, फुपूले पो अँ भन्नु, फुपूले पो अँ भन्नुभयो त नि।
मैले भनेको
ऊ यता पनि गेम छ, राम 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 गिलासको गेम अरे, गेमै गेम हो, के हो यस्तो?
यस्तो गरेर हान्नुपर्ने होला है।
खोइ कुन त नि लडाउनु पर्ने होला हो र।
यस्तो नै कम्ता पैसा कमिन्छ गेमबाट। अनि हामी होइन जानिँदैन, उनीहरूले त कस्तो दिमाग लगाएर।
र साथीहरू यहाँनिर चाहिँ हाम्रो साकेला पनि हुनु आँटेछ। यहाँ चाहिँ साकेला हुनु आँटेको अरे, कम्पिटिसन हो के हो नि आज?
कम्पिटिसन।
यहाँ चाहिँ कम्पिटिसन प्रथम रौतामाई त्रियुगा पर्यटन महोत्सव अरे साथीहरू। कस्तो हल्लिएर तपाईँहरूले देख्नु भएको छैन होला साथीहरू। यस्तो हुँदैछ है यहाँ चाहिँ स्टेज बन्दै रहेछ। कति बेला बन्छ हौ यो स्टेज चाहिँ? तर चाहिँ मान्छेहरूको झन्डा, मलाई यो झन्डा लास्टै मनपर्छ। यता चाहिँ रेडी गर्दैछ।
ए हामीलाई पनि देखाउनु तपाईँहरूको भ्लगमा आइन्छ नि होइन, कति हाम्रो मात्रै आउनु भन्दै।
अन्त यो चाहिँ प्र्याक्टिस गर्दैछ साथीहरू।
यता यस्तो गरेर जुन देखाउनु त घामलाई, यता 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 यता।
यसरी ओ देखेछ त।
अँ देखेछ कति राम्रो देखिन्छ नि।
अँ
वा रौताको भ्यू कति राम्रो छ नि है।
देख्नु है साथीहरू, साँच्चीकै राम्रो देख्यो त, म त यादै गर्थेन।
हो त चलेको। अँ राम्रो देखेँ क्या म, यसो हेरेको देखेँ क्या। अनि त्यही भएर
घाम हो साथीहरू, घाम सँगसँगै हामीलाई पनि हेर्नु ल,
घामभन्दा हामी चखिलो छौँ नि।
हेर्नु नि फेरि। हामी सकिलो छौँ नि, नुन चाख्नु भएको छ के? हामी सकिलो छौँ।
घामभन्दा चखिलो छ भनेर सक्छ, चम्किलो भनेको चखिलो।
चम्किलो के? अँ ओइ साँच्चै तपाईँ कस्तो चम्किलो आउनुभएको त?
मैले होइन चम्किलो भनेको चखिलो भनेको कस्तो ल।
चम्किलो। हजुर
अहिले त राम्रो भएछ।
साथीहरू फेरि हामी चाहिँ उता घुमेर घुमेर होइन, यसरी घुमेर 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 यसरी घुमेर घुमेर हामी चाहिँ यतै फर्किसक्यौँ। सरहरू हारिसक्नु भएको जस्तो छ होइन, अहिले हार्नुभयो भने कुटाइदिनुपर्छ साथीहरू। यो चाहिँ केटाकेटीको खेलाउने कुरा रहेछ।
खतरा खतरा क्यामेरा लिएर आएको छ, फोटो खिच्नु माग्ने।
त्यहाँ रे नि त होइन, त्यहाँ रे नि त क्यामेरा रे नि त। यस्तो छ मेला चाहिँ, यस्तो छ। म चाहिँ खाजा खाएर आएको अघि नै, मेलामा केही पनि खाएको छैन, अब भरे खाने हो। के के जातिहरू खानु मन पऱ्यो भने, नत्र भने चाहिँ नखाने होला। अब चाहिँ रुमको कोठा जानुपर्छ तपाईँको। मेरो छोरा कहाँ गयो होला?
नाना एक्लै छोडेर छु अब।
तपाईँहरूको बेलै भएन। यता चाहिँ है, यता चाहिँ होइन।
यता चलेछ कि तिनवटा पसल, एउटा दुइटा। कालीमाटी रतै।
कालीमाटी
पकाउँछ अनि
हुनुहोस् त्यहीँ खाओस्, त्यही खानुहुन्छ। यस्तो भयो साथीहरू,
यो कहिले पनि बल्दैन छैन, बिग्रेको छैन, कहिले
लाइट चाहिँ यस्तो बल्यो, सी बल्दैछ। साकेला नाच्न आँटेछ है नाच्दै। नाच्नुको लागि जानु आँटेको छ।
यो प्रथम रौतामाई तिरुगा पर्यटन महोत्सव 2082 का अब हाम्रो के कति हुन्छ, हामीले यहाँ डान्स कम्पिटिसनको लागि हाम्रा कलाकार भाइ बहिनीहरू एकदम तयारी अवस्थामा समस्या परेको हुँदा, अलिकता समस्या परेको हुँदा यसर्थ यहाँले कलाकार भाइ बहिनीहरूले के बुझिदिनु पर्यो भनेदेखिलाई चाहिँ यो एउटा कम्पिटिसन नभएर एउटा रूपमा यो प्रस्फुटन गर्नको लागि यहाँहरूलाई हामीले प्लेटफर्म दिएका छौँ।
हाम्रो चाहिँ अब साकेला हुनु आँटेछ। साथीहरू साकेला त राति भइसक्यो त हौ, हाम्रो त के हो यस्तो। तारा यहाँनिर यता चाहिँ हाम्रो कार्यक्रम हुनु आँटिरहेको छ साथीहरू होइन। यो चाहिँ मिल्छ कि मिल्दैन मलाई थाहा भएन होइन।
यसर्थ पनि यो यसरी बुझिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दै हाम्रा कलाकार पहिलो प्रस्तुतिको लागि कलाकार भाइ बहिनीहरूलाई म यस स्टेजमा आमन्त्रण दनुवारको
अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ, तिनजना चाहिँ जाडो भइरहेछ, यस्तो कामी कामी बसिरहेको छ साथीहरू। अब हामी पहिलो प्रस्तुति हेर्नुपर्छ ल। यस्तो छ साथीहरू हाम्रो राति राति भइसकेको मेला चाहिँ।
त्यस्तै गरेर 2 गते
कहाँ छ तिम्रो उसको नानाको पसल? ऊ त्यहाँ छ त,
यो हो तै।
होइन त?
सञ्चिता विश्वकर्मा र
यस्तो छ मान्छे जाडोले मरिसके।
हल्ला चाहियो रौतामाई। ओके
अँ देख्दै देख्दैन रहेछ।
नेपालको पूर्वी पहाडी क्षेत्रमा बसोबास गर्ने राई जातिको प्रमुख नाच हो चण्डी अथवा साकेला। विशेष गरेर वैशाखी पूर्णिमा उभौली र मङ्सिरे पूर्णिमा उधौली गरी यो नाच वर्षमा दुई पटक नाच्ने गरिन्छ। वैशाखी पूर्णिमालाई बाली नाली लगाउने समय भनी उभौली भन्ने चलन छ भने मङ्सिरे पूर्णिमालाई त्यही लगाएको अन्न बाली थन्काउने समय भनी उभौली भन्ने चलन रहिआएको पाइन्छ। यो नाच नाच्न अगाडि आफ्नो जातिको धामी बिजुवाले घर देवता तीन ढुङ्गा चुलालाई पूजा गरी तथा कुनै देवी देवताको थानलाई पूजा गरेपछि मात्र यो नाचको सुरुवात गर्ने गरिन्छ। यो नृत्य गर्दा सिलोमी, फलामकोर र कोमी चौरीको पुच्छर बोकी सिल्ली मपा पुरुष र सिल्लीमा महिलाले नाचको प्रतिनिधित्व गर्दछन् भने पछि पछि अरू नृत्यकारहरू ढोल झ्याम्टा बोकी सामूहिक रूपमा विभिन्न सिल्लीहरू गर्दै यो नाच नाच्ने गरिन्छ।
गन्तव्यमा र कोशी प्रदेशभरिको पर्यटक क्षेत्रमा तेस्रो नम्बरमा पर्छ। यति माथि आइसकेको छ। अब प्रचार हुँदैछ।
नाच्नु आँटेछ है दुईजना चाहिँ।
प्रचार भइराख्दाखेरि यहाँका स्थानीयहरूले भोलि अवसर पाउँछन्। यहाँ यो डाँडाभरि हाम्रो चाहना छ, हामी यो डाँडाभरि रिसोर्ट हुनुपर्छ, यहाँ रातभरि बत्ती बल्नुपर्छ, देश विदेशबाट यहाँ पाहुनाहरू आउनुपर्छ, तपाईँले स्वागत गर्ने मौका पाउनुपर्छ। त्यसैको लागि प्रचारात्मक मात्रै हामीले यो कार्यक्रम।
असर भइराखेको छ।
गरेका छौँ महोत्सव फेरि आउँदो सालमा पनि योभन्दा अझै व्यापक राम्रो सान्दर्भिक महोत्सवको आयोजना गरिने पनि उहाँले प्रतिबद्ध गरेर आफ्ना शुभकामना मन्तव्यमा प्रतिबद्धता।
अँधेरो अँधेरो छ, यता चाहिँ यस्तो छ। यस्तो शब्द सुनेको सुनेको छौँ है हामी चाहिँ साथीहरू।
तिरुगा प्रथम रौतामाई तिरुगा पर्यटन महोत्सव 2082 को आज हामी दोस्रो दिनमा प्रवेश गरिसकेका छौँ। यसर्थ यो आजको हाम्रो नृत्य कार्यक्रमलाई, सम्पूर्ण कार्यक्रमलाई चाहिँ हाम्रा कलाकार भाइ बहिनीहरूको प्रस्तुति मन पराएर हाम्रा सांस्कृतिक विभागका प्रमुख हरि आले मगरज्यूले मलाई एउटा चिटकट दिनुभएको छ, एउटा पेपर दिनुभएको छ।
जाडोले मर्नु आँट्यो, भोलि बिदाई पनि हुन्छ होला म त। छैन।
मैले यहाँहरू समक्ष यहाँ वाचन गर्न चाहन्छु।
परेर हेरिरहेको
अहिलेसम्मको प्रस्तुति मन पराएर सफल पार्नका लागि, यस महोत्सव सफल पार्नका लागि विवेक होटल व्यक्तित्व बुद्धध्वज रायमाझीज्यूलाई पनि यस स्टेजमा म आमन्त्रण गर्दछु।
कति राम्रो नाचेको अनि कहिले सिकेको? कति राम्रो हो।
ओके, र अघि हाम्रो यो यस महोत्सवलाई चाहिँ जनप्रतिनिधि आदरणीय
असु जाडोले मरिसके। बाई बाई। अब हामी चाहिँ घर जानु आँट्यौँ।
बाटै छैन घर जाने बेला।
व्यक्तित्वज्यू आउनुहुन्छ।
जाडो भएर मरिसके।
पनि छु भने पनि यस स्टेजमा
खानेकुरा खानु जाने
हाम्रो त खाना पकाइरहेको छ अरे घरमा।
आइदिनु होला, हार्दिक हार्दिक अनुरोध गर्दछु।
अनि हाम्रो पनि छ।
सुरक्षाकर्मीहरूले हामीलाई सुरक्षा
बनाएको
हाम्रो त बिहानको भातहरू त्यसै
दिइरहनु भएको छ, उहाँहरूलाई पनि हार्दिक हार्दिक स्वागत होला।
हाम्रो चाहिँ मेला यस्तो लाग्दैछ, जाडोले मर्नु आँट्यौँ सक्यौँ होइन।
राम्रो जाडो भयो, जाडो भयो, जाडो भयो।
जाडो भएर मरिसके।
एक राउन्ड घुम्न जाउँ न, यसलाई घुमाइदिनु पर्यो।
आदरणीय
मेरो छोरा लगेर जान्छ मैले पनि आइहाल्छु नि।
होटलका सचिवज्यू प्रहलाद कार्कीज्यू पनि यस स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
लास्टै जाडो भयो, म त घरै गएको छैन साथीहरू।
भएको छ, उहाँहरूलाई मैले अघि नै उद्घोष
यस्तोमा खेल्ने गइहाल्थ्यो
अघि
गरिसकेको छु। सान्त्वना सोरो आम्पना।
जाडोले मरेँ साथीहरू। यस्तो छ है, राति राति अँधेरोमा चाहिँ देखिँदैन। यस्तो भयो, म कामिरहेको छु साथीहरू, म त कामिरहेको छु त हौ। यस्तो खेलहरू खेल्दै हुनुहुन्छ यता चाहिँ। अन्त हिङ हो कि यो जेरी किन्नु लागेको साथीहरू। अब जेरी किनेर हामी चाहिँ जान्छौँ घर।
जाडोले मर्न लाग्यो।
हामी त मर्नु आँट्यौँ। यो चाहिँ के पकाउनु भएको हो?
जेरीलाई होला
ए
भोलिको लागि। यो त कलर बनाएको रहेछ।
यो कलर बिनाको
यो कलर बेगरको त ठिक हुन्छ, कलर भएको त खानु हुँदैन।
यो चाहिँ
त्यो पनि जेरीकै हो।
यस्तो खालकै बनाउनु हामी लान्छौँ,
यस्तो खालको हो भने कलर
यस्तो खालको बनाउनु हामी लान्छौँ साथीहरू। हामी चाहिँ फर्क्यौँ अब मेलाबाट। मेलामा जाडो भयो, मर्न आँट्यो। के को सुप लाने त?
केहीको त छैन।